तपाईँहरू जुन कोल्हापुरमा जानुभयो नि, इन्डियाको कोल्हापुरमा ट्रेनिङमा,
हजुर,
ट्रेनिङको अप्रोच पनि फरक हुन्छ। हामीले यहाँ तपाईँहरूले यहाँ गरिरहेको ट्रेनिङ र भारतमा गरिरहेको ट्रेनिङमा के फरक थियो?
धेरै फरक छ के यहाँको ट्रेनिङ र भारतको ट्रेनिङमा त कुरै नगरौँ। अब हामी धेरै यहाँ अब इन्डोरभन्दा आउटडोर धेरै गर्छौँ होइन, उहाँ चाहिँ धेरै आउटडोरभन्दा इन्डोर धेरै गराउनुहुन्छ क्या उहाँहरूले चाहिँ, एकदम धेरै फुटवर्कहरू हुन्छ त्यस्तै, अब स्पिडहरू त्यस्तै हुन्छ होइन। अब म्याटमा अब इन्डियाको कोचहरूले त्यो अनुसारको कबड्डीलाई कति चाहिन्छ होइन, कति मात्रामा चाहिन्छ त्यो अनुसारको स्किल त्यो अनुसारको गराएर उहाँहरूले गराउनुहुन्थ्यो। एकदम धेरै फरक त एकदम धेरै फरक छ हजुर ट्रेनिङमा चाहिँ।
नेपालको चाहिँ त्यस्तो व्यवस्थित हुँदैन थियो अथवा नेपालको ट्रेनिङ चाहिँ त्यति धेरै सोफिस्टिकेटेड हुँदैन थियो?
जस्तो हामीलाई स्विमिङमा लगाएर स्विमिङमा पनि त्यसरी त्यो पानीभित्र डुबाएर होइन, यति यति पानीमा राखेर दौडाउनु हुन्थ्यो कि स्विमिङमा उहाँनिर।
ए,
अब यहाँ त अब स्विमिङ सम्भवै थिएन यहाँनिर गराउनु हुन्न थियो होइन।
फिटनेसको लागि, शरीरको लागि चाहिँ तपाईँलाई मुभमेन्ट
हजुर, फिटनेसको आफ्नो मुभमेन्टहरूको लागि हुन्छ नि, कबड्डीमा चाहिने मुभमेन्टहरू जुन हुन्छ नि, त्यो मुभमेन्ट पनि त्यो पानीको त्यो पोखरीमा स्विमिङमा कसरी गराउनु हुन्थ्यो होला। अब मलाई त झन् स्विमिङ गर्नै आउँदैन होइन, तीमाथि अब चाल्नुपर्ने, अब दौडिनु पर्ने, त्यो स्विमिङमा आफै उत्तार्नु पर्छ होइन, त्यो पानीले यति यति त मलाई आउँछ, डुबाउँछ पानीले, उत्तार्नु पर्ने कि अब कसरी दौडिनु त्यहाँनिर।
हो। अब भारतीय खेलाडीहरू चाहिँ त्यस्तो ट्रेनिङ लिएर आउँछन्, तपाईँहरू चाहिँ माटोमा बाहिर जमिनमा खेलिरहेको मान्छे, अनि तपाईँहरू फाइनलमा पुग्नुपर्छ अनि कसैले जित्नुपर्ने हुन्छ।
हजुर हजुर मात्रै। हजुर हजुर, कसरी हुन्छ। हजुर
तपाईँले भन्नुहोस् त, तपाईँले के के भयो भने तपाईँले गोल्ड मेडल ल्याउनुहुन्थ्यो अथवा आउने गेम्सहरूमा तपाईँले अरू उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुन्छ, के के चाहियो त्यसको लागि?
हजुर, म्याक्सिमम् त इक्विपमेन्ट चाहियो कि खेलाडीलाई होइन, एउटा वातावरण त्यति धेरै पनि केही पनि खोजेको छैन।
इक्विपमेन्ट पनि फेरि त्यस्तो अचम्म चिज केही पनि खोजेको छैन तपाईँहरूले। एउटा छानो खोज्नु भएको छ, त्यो भनेको छानो भनेको एउटा हल, त्यो हलमा तपाईँले भुइँमा तपाईँले चाहिँ म्याट्रेसहरू माग्नु भएको छ होइन, अलिकति राम्रा, अलिकति एक्सपोजर भएका, अलिकति सिपालु कोचहरू हुनु पर्यो होइन,
हजुर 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 चाहियो। हजुर, कबड्डी गेमलाई फेरि त्यति धेरै लगानी पनि गर्नु पर्दैन कि, त्यस्तो छ अरू गेमहरू जस्तो लगानी नै गर्नु पर्दैन, त्यस्तो छ कि हाम्रो गेम चाहिँ त्यति धेरै स्रोत साधनको खाँचो पनि छैन।
लगानी पनि गर्नु।
एउटा जस हल भइदिएर होइन, म्याटहरू भएर त्यही अनुसारको स्विमिङ पुलहरू, अब कोचहरू राम्रो राम्रो राखिदिएर होइन गराउने हो भने सायद हामी त्यही अनुसारको खानपिनहरू राखिदिएर गराउने हो भने चाहिँ कबड्डी जस माथि जान्थ्यो, धेरै राम्रो हुन्थ्यो।
तपाईँहरूको मनोबल तपाईँहरूलाई प्रोत्साहित मात्रै गऱ्यो भने पुग्छ।
हजुर, अब न खेल्ने बेला गेम आउने बेलामा न अलिकति इक्विपमेन्टहरू हुन्छ नि आफूलाई चाहिने, अब जर्सी कट्टु म्याट सुजहरू चाहिन्छ, हाम्रो त त्यति धेरै चाहिँदैन, एउटा म्याट सुज जर्सी कट्टुहरू निकाबहरू भए त पुगिहाल्यो नि होइन, त्यस्तो पनि अब दिनै गाह्रो।
अब अलिकति तलब भत्ताहरू चाहिन्छ होला, त्यसले चाहिँ तपाईँलाई अलिकति सधैँभरि लागिरहनलाई।
हजुर, तलब भत्ताहरू गर्दा हजुर खेलाडीलाई ल यति भनेर अलिक भत्ता दिएर गऱ्यो भने त उनीहरू पनि खुसी भएर ट्रेनिङहरू गर्थ्यो होला, उहाँहरूले त्यति गराइदिने हो भने जस कबड्डीले एकदम माथि फड्को मार्थ्यो।
ओके, तपाईँले अब एउटा मुलुकको कबड्डी खेलको क्याप्टेनै भएको कारणले र यो पटक तपाईँले पदकै दिलाएको, एउटा कीर्तिमानै कायम गरेको, पहिलो पटक नेपालले त्यति गरिसकेको कारणले तपाईँसँग त अधिकार पनि रहन्छ। तपाईँलाई मैले नेपालको कबड्डी खेलको विकास गर्नुको लागि तपाईँका सुझावहरू के छन् भनेर मागेँ भने तपाईँले के भन्नुहुन्छ?
अब त्यसको लागि त भने नि अब खेलाडीहरूलाई एकदम धेरै हौसला दिनु पऱ्यो कि खेल्नु पऱ्यो, एउटा त्यही अनुसारको डाइटहरू, त्यही अनुसारको वातावरणहरू दियो भने, त्यही अनुसारको इक्विपमेन्टहरू दिएर होइन खेलाडीहरूलाई प्रोत्साहन गर्ने के। अब कबड्डी गेम हराइसक्यो वास्तवमा भन्दा नि भयो, जता जहिले अब यो अब इन्डियाले जस्तो यो लाइभ सो गरिरहेछ नि त्यसरी अब गर्दाखेरि बल्ल अनि मान्छेहरूलाई अलिक थाहा छ कि कबड्डी यस्तो प्रोफेसनल गेमहरू यस्तो यस्तो हुँदो रहेछ भनेर थाहा भयो नि त। त्यो अनुसारले नेपालमा पनि लिगहरू गराउने होइन, लिगहरू गराएर खेलाडीहरूलाई लिएर आउने, मजाले गराउने, ट्रेनिङ गराउने भयो भने यो त्यो भइरहनु पऱ्यो क्या।
भइरहनु पर्यो के त्यो वर्षमा एकचोटि दसैँ आए जस्तो भएर भएन कि भइरहनु पर्यो।
हजुर, भएन भएन। हजुर हजुर
तपाईँहरू खेलाडी भनेको व्यस्त भइरहनु पर्यो।
हजुर
उसले प्र्याक्टिस गर्न पाइरहोस्, उसले कसैसँग प्रतिस्पर्धा गर्न पाइरहोस्, लडिरहोस्, त्यसमा त्यो भएपछि ऊ चाहिँ जीवित रहिरहन्छ होइन, उसले अवार्ड जित्ने चान्स छ भनेर
हजुर, लडिरहोस्। हजुर, जीवित रहिरहन्छ। हजुर हजुर, राम्रो राम्रो खेलाडीहरू उत्पादन हुन्छ नि त्यसपछि त।
हो।
अब हाम्रो बहिनी, अब हामीभन्दा पछाडिको बहिनीहरू पनि एकदम राम्रो हुन्छ पछि अब हामी छोड्दै गएपछि तिनीहरू आउनु त हाम्रो ठाउँमा हो नि त होइन, त्यस्तो मौकाहरू दिनु पऱ्यो होइन, एकदम धेरै गेमहरू गराइराख्नु पऱ्यो।
हो।
लिग अब यो मात्रै होइन कि लिग गेम गराउनु पऱ्यो कि कबड्डीको पनि नेपालमा पनि यसो हुन्छ नि अलिकति लिग गेम गरायो भने कमसेकम मान्छेले आकर्षित हुन्छ नि, कबड्डी गेम खेल्नु, कुन गेम खेल्नु भन्दाखेरि कबड्डी गेम खेल्नु कि भने अलिक इन्ट्रेस्टिङ पनि गेम छ नि त हाम्रो त अब होइन।
फेरि नेपालीहरू बलिया छन् नि होइन, लडाउन सक्छन् नि होइन?
हेर्दाखेरि बलिया छन् हजुर, हजुर सक्छन्, हेर्दाखेरि रमाइलो हुन्छ नि त कबड्डी गेम, अरू गेम जस्तो होइन कि अब एकजनालाई सातजनाले थिच्छ कस्तो मजा आउँछ होइन। अब त्यहाँ अब चोट त लागिहाल्छ होइन, कति अब घाइ घाइ
ए झ्याप्प समाएर लडाएको हेर्न मजा आउँछ, अरू गेमभन्दा कबड्डी हेर्न मजा आउँछ।
हजुर मजा आउँछ, मजा आउँछ हजुर, एकदम मजा आउँछ हेर्न चाहिँ।
ए